को फल चाहिँ हामीले हिजो पायौँ। We are very happy about it. म मेरो अडियन्सहरूलाई सबैजनालाई thank you भन्न चाहन्छु।
विनर त भइहाल्नु भयो होइन, तपाईँहरू तिनजना कम्पिटिटर पनि हुनुहुन्थ्यो है त्यहाँनिर, एकअर्काले जित्दाखेरि खुसी त पक्कै पनि भइन्छ होइन, तर यस्तो मनमा भयो ला म हुनुपर्ने थियो विनर भन्ने भयो तपाईँहरूलाई दुईजनालाई? यता
मलाई चाहिँ भएन, डेफिनेटली दुवैजना डिजर्भिङ हुनुहुन्थ्यो। बुद्धि होइन, thank you.
तिमी पनि छौ नि यार, अनि तिनैजना छौ नि यार।
तिनैजना डिजर्भिङ हो होइन।
भनौँ न अब मैले भने नि, अघि नैबाट भनिरहेको छु
यिनी त यिनी पेलियो, यिनी पेलियो। ल यस्तो गरौँ त, यस्तै बसौँ त, अलिकति खुल्ला खुल्ला भएर बसौँ।
होइन, ठिक छ। भनौँ न बुद्धजी भनेको चाहिँ मैले सोबाट कमाएको एकदमै राम्रो साथी, यो भनेको चाहिँ निरन्तर रूपमा हामी सँगै सहकार्य पनि गर्दैछौँ अब, त्यही भएर सोले चाहिँ हामीलाई धेरै अब दिदी पनि अब यस्तो राम्रो एकदम राम्रो गर्नुहुन्छ दिदी, अनि मलाई एकदम खुसी लाग्छ।
Thank you so much.
अनि यस्तो भनौँ न सबै ट्राई गर्नुभएको दिदीले थियो, आगो पानी हावा सबै थियो।
पानी
सो I'm very happy. अनि एउटा परिवार हो जसले टाइटल लिए पनि अघि नै भनिहाल्नुभयो होइन, जित भनेको एउटा कम्पिटिसन भनेको नै एकजना भनौँ न जसरी नै हुने नै थियो, तिनजना मध्ये अरू नयाँ आएर कोहीले लगेको होइन, हामी तिनजनामा लगेको, त्यही भएर हामी एकदम ह्याप्पी फर इच अदर, एकदमै खुसी छौँ। म पनि एकदम खुसी छु, I think Buddhaji पनि त्यतिकै खुसी छ, दिदी पनि
अब म त खुसी छु नि,
ओके, अब यसैबिच होइन, अब तिनैजना चाहिँ फर्स्ट टाइम फ्रेममा देख्न पाएका छौँ हामीले, तिनजना कम्पिटिटरै भनौँ है। र मिडियामा चल्दा अलिकति होइन सकिसकेको भए पनि होइन, कुरा त गर्नु पऱ्यो नि त, के के भएको थियो, कस्तो भएको थियो भनेर होइन।
होइन, अब त कम्पिटिटर नभनौँ, अब सकिसक्यो प्रोग्राम।
कम्पिटिसन भइरहेको समयमा चाहिँ बुद्धजी र सुमीजीको सम्बन्ध राम्रो छैन, अलिकति दुईजना बोलचाल पनि छैन भन्ने कुरा थियो नि, के भन्न चाहनुहुन्छ?
हो र? होइन होइन होइन, त्यस्तो के कुनै
मिडियामा त्यस्तो कुरा थियो, बुद्धजीको सेलिब्रेसनमा हजुर हुन्न थियो नि त सुमीजी,
होइन। त्यो चाहिँ के भएको थियो भन्दाखेरि हामीहरू अर्कै ठाउँमा थियौँ, उहाँहरूको बर्थडे त्यहाँ सेलिब्रेट भइरहेको थियो, अनि इन्भिटेसन आएन क्या मेन त, अनि हामीले पछि मात्र थाहा भयो।
त्यस्तो भएको।
सो त्यो कारणले त्यस नभए त्यस्तो केही पनि नराम्रो छैन होइन।
त्यही त हामीले कमेन्टहरू पनि हेर्न सक्छौँ होइन, र हल्ला पनि त्यो सुनेको भएर आज अलिकति क्लियरिफाई गरौँ न होइन।
ओके, हल्लाको पछि नलागौँ होइन, तपाईँहरूको बोन्डिङको कुराकानी गरौँ न त होइन, किनभनेदेखि एकदमै होइन, किनभनेदेखि सोमा दर्शकहरूले एकदम देखिरहनु भएको छ होइन, बोन्डिङको कुरा गरौँ न होइन, यत्रो लङ टाइम एउटा फ्यामिली भएर बस्नुभयो, बुद्धजीबाट जाउँ न।
दाइले पल्ट्याउनु भयो, दाइले धेरै एकदम। हामी भनेको चाहिँ एउटा टप 12 एउटा फ्यामिली हो, डान्सिङ विथ the स्टार्सको एउटा भनौँ न एउटा मिलेको, एउटा बन्डिङ मिलेको एउटा फ्यामिली हो।
अलरेडी
हामीबाट चाहिँ के कस्तो थियो भन्दाखेरि फर्स्टदेखिको जर्नी र बिगिनिङदेखिको हाम्रो एन्डिङ अफ the टाइमिङमा चाहिँ होइन, जे जे कुरा भयो जस्तो भयो त्यो सबैको लागि राम्रै कुरा हो होइन। किनभने हामी फर्स्टदेखि नै कस्तो थियो भन्दाखेरि अब विभिन्न फिल्डबाट आएको हुनाले चाहिँ होइन, जस्तो म सिङ्गिङको फिल्डमा, उहाँ चाहिँ एक्टरको फिल्डमा, उहाँ पनि एक्टिङको फिल्डमा आउनुभयो होइन। अनि यो कुराहरू चाहिँ कस्तो थियो भन्दाखेरि अब टर्म मिल्छ कि मिल्दैन फर्स्टमा चाहिँ है, फर्स्टको जर्नीमा चाहिँ टर्म मिल्छ कि मिल्दैन र कुरा कसरी गर्ने होइन, किनभने सबैजना आफ्नो अब काममा व्यस्तता हुनुहुन्छ, बोल्न कहिले पाइँदैन होइन।
ठाउँमा
सो त्यसको बावजुद पनि हामी तिनैजना अथवा हाम्रो टप 12 फ्यामिली नै यस्तो यस्तो बन्डिङमा भएर हामी अहिलेसम्म यस्तो मजाले कुरा गर्छौँ, यसरी बोल्छौँ, दाई दिदी अथवा होइन अब साथी होइन भाइ है, यस्तो एउटा फ्यामिली भइसकेपछि त्यो जर्नीमा चाहिँ मैले त्यो उतार चढावहरू पनि हुन्छन् कहिले हजुर।
एकदम। ओके, अब ठ्याक्कै अब बोन्डिङको कुराकानी त भइहाल्यो, अब विजेता पनि भइसक्नु भएको छ होइन, तपाईँहरू जो भए पनि होइन तिनैजना विजेता जस्तो हो नि त होइन, त्यो भएको हिसाबले गर्दाखेरि विजेता भइसकेपछि बधाई दिइसक्नु भयो या के छ होइन सुमीजीलाई?
दिइसक्यो नि हामीले त, स्टेजमै दिया हो
हामीले त स्टेजबाटै बधाई दिएको हो
होइन स्टेजबाट त हो, तर अरू
नि,
पर्सनल्ली।
म्यासेजहरू हुन्छ होइन, पर्सनली यताउता।
पर्सनमै दिइसक्यो नि, दिइसक्यो गयो मान्छे
पर्सनली।
ओके ओके
अब यो मिडियाबाट दिनु पर्यो हजुरले,
face to face.
होइन ओके, यही इन्टरभ्यूबाट दिँदाखेरि के भन्नुहुन्छ?
आजको इन्टरभ्यूबाट दिनु पर्यो बुद्धजी।
ल सुमी, तिमीलाई धेरै धेरै बधाई छ यार, एकदमै प्रगतिको कामना गर्दछु होइन।
Thank you
सुमी यहाँ आऊ, मुन्नी मुन्नी
मुन्नी।
बुद्धु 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 बुद्धजीको लागि
Thank you Munu, thank you, thank you so much.
मुन्नु मुन्नु मुन्नु, तिमीलाई पनि धेरै धेरै प्रगतिको कामना।
अब चाहिँ नयाँ के छ, I'm very excited to see that.
Good question Prerna.
okay सुमीजी, अब यही क्वेसनको चाहिँ अब एन्सर चाहिँ ठ्याक्क आओस् कि होइन।
अब नयाँ भन्नाले अब मैले पहिला नै भनिरहेको थिएँ, डान्सिङ विथ the star सकिने बित्तिकै चाहिँ मैले मुभी गर्दैछु, एउटा एकदम इन्ट्रेस्टिङ प्लटको एउटा नयाँ कुरा हो। र म एकदमै अब चाहिँ के कुरामा एक्साइटेड छु भने अब चाहिँ मैले अझै स्टन्टहरू, यो एक्रोब्याटिक्सहरू अझै नेक्स्ट लेभलमा सिक्ने चाहिँ मैले सोचेँ। किनभने डान्सिङ विथ the स्टार्समा चाहिँ मैले टेस्ट गरे जस्तो मात्रै थियो, त्यो सायद 5% थियो होला मैले सिक्न सकेको त्यो दौरानमा। र यो कुरालाई मलाई अब बढाएर अझै राम्रो गर्नु मन छ यसमा, because यो सोको लागि त भइ नै हाल्यो, तर फिटनेसको पनि राम्रो कुरा हो नि त, यो फिटनेसलाई पनि एकदम हेल्प गर्ने कुरा हो। अनि यसै पनि मलाई त एक्सन लेडी भनेर धेरैले चिन्नुहुन्छ। सो त्यो कारणले टेक्वान्डोमा यो फिजिकल्ली फिट हुने कुराहरूमा चाहिँ अब फोकस हुन चाहन्छु म, त्यो नयाँ कुरा।
मेरो लागि जस्तो अघि बुद्धजीले भने जस्तै मेरो लागि पनि सबैजना नै एकदमै क्लोज, जस्तो हाम्रो ज्योति दी पनि एकदम क्लोज मसँग, फुलु उहाँ पनि एकदम क्लोज, हरि दाई एकदम close, Prashant sir close, Buddhaji close, उहाँ र म त झन् एउटै कम्युनिटीको मान्छे पनि हो, त्यो हामीमा अलरेडी त्यो एउटा बन्डिङ पनि छ। र त्यो कारणले गर्दा अब यो 6-7 महिनाको अन्तरालमा एउटा लेभल अफ बन्डिङ, एउटा फ्रेन्डसिप, सँगै बस्ने उठ्ने होइन, कहिलेकाहीँ दुई चारवटा कुरा मन नपराएको टाइमहरू पनि छ, अनि त्यसमा फेरि अँ हो है भनेर बुझेको टाइमहरू पनि छ। सो त्यो कारणले गर्दाखेरि यो एन्टायर जर्नीको एन्डिङ हिजो भयो, तर यो जर्नी चाहिँ फर एभर, यो मेमोरिज चाहिँ फर एभर हुन्छ कि हाम्रो। र त्यो जस्तो हामी त आर्टिस्ट हो, यो फिल्डमा एकअर्कालाई फेस गरिरहनुपर्छ, सँगै काम पनि गर्नुपर्छ। सो त्यो कारणले हामीमा त्यस्तो बिटरनेस केही पनि छैन, हामीले एकअर्कालाई राम्रो भनेर मोटिभेट गरेर अगाडि बढ्ने हो। सो
ओके, अब जस्तो डान्सिङ विथ the stars होइन, नामै स्टार भइसकेपछि तपाईँहरू अलरेडी अगाडि नै स्टारहरू हुनुहुन्थ्यो। यो विजेतामा गइरहँदाखेरि र त्यो हुन्छ नि फाइनल राउन्डको त्यो ढुकढुकी चाहिँ कस्तो हुँदो रहेछ कि त्यो, किनभनेदेखि त्योभन्दा अगाडि नै स्टारले त त्यो ढुकढुकीहरू धेरैचोटि छामिसकेका हुन्छ नि त, त्यो भएको हिसाबले।
my God, अब उहाँहरू दुईजनाको चाहिँ थाहा भएन, तर मेरो चाहिँ मुटु नै बाहिर निस्किला जस्तो भइरहेको थियो। सायद त्यो भिडियो हेरेर पनि अनुमान लगाउन सकिन्छ होला, किनभने त्यो बेलामा जे पनि हुनसक्थ्यो होइन। अनि कस्तो हुन्छ भने जस्तो हामी तिनजनामा एकजना हुन्छ भने त थाहा थियो होइन, आफू भए पनि खुसी, तर अरू भए पनि खुसी भइदिनुपर्छ नि त हामी होइन। त्यो भनेको एउटा मच्योर, एउटा प्रोफेसनल मान्छे, एउटा आर्टिस्टको के भन्ने पहिचान हो भनौँ न। सो त्यो कारणले गर्दा एकदम धेरै ढुकढुकी चाहिँ भइरहेको थियो। अनि त्यही हो, म एकदम सरप्राइज, अनएक्सपेक्टेड। जस्तो फर्स्टमा चाहिँ अनेस्टली हिजो बिजुले भने जस्तै के थियो भने थर्ड भइन्छ कि भन्ने सोचिरहेको थियौँ क्या हामीले। अनि सेकेन्ड रनर अप भन्ने बित्तिकै ल अब सेकेन्ड भयो भन्ने एउटा फिलिङ के, अनि त्यो त्यही नै भयो।
तपाईँलाई चाहिँ त्यतिखेर चाहिँ कसले जित्छ ला भन्ने भइरहेको थियो त्यतिखेर चाहिँ?
जस्ट त्यो बेलामा जसले पनि जित्न सक्थ्यो, तर मैले भर्खरै भने जस्तै जस्तो सिरियसली हामीले चाहिँ थर्डै हुन्छ कि भन्ने चाहिँ एउटा सोच थियो क्या हाम्रो।
आफू थर्ड र फर्स्ट चाहिँ कोही हुन्छ भन्ने सोच्नु भएको
त्यही उहाँ दुईजना मध्ये एकजना फर्स्ट हुन्छ नि, अब हामी थर्ड भइसकेपछि त।
ओके, मेरो सेम क्वेसन चाहिँ अब मुन्नीजीलाई पनि होइन, त्यो फाइनल मोमेन्टको अलिकति याद चाहिँ गरौँ न, किनभने
म त सबभन्दा खुसी हिजो थिएँ। अब नर्मली त्यो स्टेजमा कलाकार भएपछि पर्फर्म गर्न जाँदाखेरि सधैँ 100% दिनुपर्छ भन्ने थियो नि त। अब त सबै त्यो पार गरेर हामी तिनजनामा एकजना जो भए पनि एउटा परिवारको सदस्य अगाडि बढ्दैछ। म त आनन्द, अब फर्स्ट सेकेन्ड थर्डमा त परिहाल्यो, फर्स्टमा पनि पर्छ क्या, सेकेन्डमा जे भए पनि रमाइलो हुन्छ। अब टाढा जाँदै छैन बुद्धजी, किनभने सुमी दिदी त्यो त त्यति ह्याप्पी त म स्टेजमा कहिले पनि थिइनँ होला हिजो जति थिएँ नि। मलाई ढुकढुकी त भन्दा पनि कस्तो इन्जोय गरेँ, म सबैलाई हेरिरहेको थिएँ, ओहो यति टाढा पनि आयो जे भने मेरो लागि चाहिँ भनौँ न वाइल्ड कार्डमा आउँदाखेरि सबैको फ्यान बेस पहिले सेट भइसकेको थियो नि त, अनि एकदमै सबै रिफ्लेक्ट ब्याक भयो के, यो मैले सबै सुरुदेखिको जर्नी हुन्छ नि, आएकोदेखि लिएर सबै पर्फर्मेन्सहरू, त्यो स्टेजहरू सबै याद आयो कि। त्यही भएर म चाहिँ आनन्द एकदमै खुसी नै थिएँ, एकदमै प्रेसर नै थिएन, म त एकदमै खुसी थिएँ।
ओके, बुद्धजीलाई त अनुभव पनि भइसकेको छ नेपाल आइडलमा, एकदमै त्यो ढुकढुकी त त्योभन्दा धेरै धड्किएको थियो होइन, त्यो त नर्मलै भयो होला होइन, कस्तो थियो हिजोको माहौल?
हजुर, कस्तो थियो भन्दाखेरि चाहिँ नेपाल आइडलमा चाहिँ मैले भनिसकेँ है, नेपाल आइडलको टाइम र यो टाइम अलिकति बेग्लै छ, किनभने हजुर
त्यही धेरै फरक, किनभने स्टार भएर आउनु भएको छ त्यति बेला प्रतिस्पर्धी
हजुर हजुर, यसमा पनि प्रतिस्पर्धी नै हो।
त्यही पनि स्टार प्रतिस्पर्धी त्यो भयो।
हजुर, कस्तो थियो भन्दाखेरि त्यतिखेरको टाइममा चाहिँ अब अननोन पर्सनहरू धेरै थिए होइन, किनभने अननोन थिएँ म त्यो स्टेजमा होइन, अब के गर्ने, अब कस्तो गर्ने, अब कहाँ जाने भनेर एकदम आत्तिने मान्छे थिएँ। र अहिले चाहिँ समयले हरेक कुरा सिकाएको छ, हरेक कुराहरूलाई चाहिँ हामीले कसरी ट्याकल गर्नुपर्छ भन्ने सिकाएको छ। र त्यो कुरालाई चाहिँ मैले एकदमै मनमा लिएर अनि कसरी रियाक्ट गर्नुपर्छ भनेर मैले त्यो कुरा पनि सिकेको छु। हुन त होला, किनभने अब त्यो ग्रान्ड फाइनल थियो हिजो होइन, हरेकको तिनजनाको मनमा त हुन त हुन्छ कि कोही न कोही विनर हुन्छ होइन, सायद मै विनर हुन्छु, सायद उसले उही विनर हुनुहुन्छ, अनि सुमीले सुमी विनर हुन्छ भनेर भनेको थियो होला होइन, तर पनि विनर हुने एकजना हो होइन, ढुकढुकी त अभियसली नै हुन्छ।
हुन्छ।
तर मलाई चाहिँ त्यति साह्रो उस भएन कि होइन, ल ल हुने भएन कि, किनभने त्यस्तै त्यस्तै समयको परिस्थिति पनि त्यस्तै परिस्थितिले पनि अलिकति सिकाएको थियो होइन। र हजुर मच्योर पनि भइसकेको थियो त्यतिखेरसम्म।
मच्योर पनि
र अहिले पनि म के सोध्छु भन्दाखेरि चाहिँ जो विनर हुन्छ होइन, सुमी विनर भयो, उसलाई ह्युज कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
त्यही त।
अनि अब यस्तो छ कि धेरैजनाले भन्छ कि होइन, तपाईँ विनर हुनुपर्छ, तपाईँ विनर हुनुपर्छ, हामीलाई चाहिँ सिर्फ हजुरहरूको मनमा राखिदिनु भएको छ, त्यही मेरो लागि ठुलो कुरा हो होइन।
त्यही नै मेरो लागि हजुरहरूको माया, हजुरहरूको सपोर्ट, हजुरहरूको हरेक कुराहरूले चाहिँ होइन मलाई एकदमै मोटिभेट गरिरहेको छ र हजुरहरूको हरेक सपोर्टलाई चाहिँ मैले आशीर्वाद बनाएर चाहिँ अहिलेसम्म हिँडिरहेको छु। त्यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। किनभने विनर त अभियसली नै एकजना हुन्छ हो, त्यही हो भन्न चाहन्छु। र ढुकढुकीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब त्यस्तै हो होइन, किनभने अभियसली त्यो त हामी मान्छे हो यार होइन, मान्छे भइसकेपछि अलिकति ढुकढुक त भइहाल्छ। जाडो पनि त्यस्तै थियो होइन,
जाडो चाहिँ हो, त्यो ढुकढुकी भन्दा पनि म त त्यो चिसोले चाहिँ उता कता बिरामी नै त्यही ढल जस्तो
कस्तो जाडो थियो।
लास्टै जाडो थियो।
भइसक्यो।
ओके, अब जस्तो अब 20 लाख पारिश्रमिकको पनि चर्चा त एकदम धेरै छ, पार्टी दिनेहरू यताउता कुराहरू धेरै थियो होइन, के छ?
पार्टी त चाहियो, पार्टी चाहियो।
होइन पार्टी त डेफिनेटली हुन्छ, हाम्रो एउटा त्यो होइन गेट टुगेदर त हुन्छ।
बोन्डिङ नै आउँछ त्यसमा पनि।
तर मैले पनि 20 लाख चाहिँ पाइसकेको छुइनँ है, त्यो चाहिँ म एकदम अवगत गराउन चाहन्छु, किनभने मिडियाका धेरै साथीहरूले होइन मलाई के भन्यो, 20 लाख पाउनुभयो, 20 लाख पाउनुभयो, अब हेरौँ कहिले पाइन्छ, तर पाए पनि नपाए पनि पार्टी चाहिँ एउटा गेट टुगेदर चाहिँ हामी गर्छौँ।
त्यस्तै अर्को एउटा
सुमीजीले पाउनुभयो प्राइज, प्रियङ्काजीले, प्रियानाजीले पनि पाउनुभयो, हाम्रो बुद्धजीले चाहिँ पाउनुभयो कि भने त्यो चाहिँ हामीले देखेका छैनौँ कि प्राइज।
के चाहिँ प्राइस?
उहाँले चाहिँ 20 लाख पाउनुभयो, उहाँले कम्तीमा पनि 40 लाख, 40,000 जति पाउनुभयो होइन, 40,000 40,000।
40 लाख चाहिँ होइन है, 40 लाख चाहिँ होइन।
बुद्धजीले कति पाउनुभयो प्राइज?
सो बुद्धजीले चाहिँ
प्राइस पायौँ हामीले,
हामीले अलिअलि पायौँ नि त बुद्धजी, त्यो डिमान्डबाट झोला पायो।
के पायौँ हामीले? ए अँ, डिभाइनको दाइलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रमेश दाई।
क्यास प्राइज चाहिँ
क्यास प्राइस हामी 40-40 हो नि।
होइन होइन, 40-40 हो।
हजुर, thank you, हामी कस्तो खुसी।
ए thank you so much. कसले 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 हो?
हजुर, आइएमई र Godrej, IME PMP र गोदरेज, हामी एकदम Joy and Honey almonds अनि सबै
Thank you so much IME Pay अनि हाम्रो Joy, thank you.
Godrej,
sponge Godrej number 1।
ए सबै भनिदिनु त एकचोटि, म धन्यवाद भन्छु, तपाईँ भन्नुहोस्, म धन्यवाद भन्छु।
आइएमई भयो, त्यसपछि NMB bank,
NMB,
Anime bank, thank you so much, thank you so much,
Kaveri Mehndi cone, के थियो,
Godrej,
thank you so much, thank you so
Godrej number 1,
Joy,
much,
Joy and Honey almonds something त्यही।
yeah.
त्यो भनिसक्यो।
so सुमीजी, तपाईँ विनर हुनुहुन्छ, आज डिभाइनमा आउनुभयो होइन, सो कस्तो रह्यो यहाँको सर्भिस?
thank you so much.
दिवान उहाँको सर्भिस त एकदम राम्रो पहिलादेखि नै, यो मेरो पहिलोचोटि त होइन, तर जस उहाँको यो ठाउँको चाहिँ मलाई प्रडक्ट्सहरू भन्दा पनि यहाँको उहाँहरूको हस्पिटालिटी एकदम राम्रो लाग्छ मलाई। सबैजनाले एकचोटि आएर ट्राई गरिदिनु होला, एकदमै राम्रो छ यहाँको फेसिलिटिजहरू।
मलाई एउटा प्रश्न सोध्न मन लाग्यो बुद्धजीलाई होइन, हामीले नेक्स्ट के भनेर सुमीजीलाई त सोधिहाल्यौँ होइन, यो पछि बुद्धजी प्रियानाजीको चाहिँ नेक्स्ट के छ प्रोजेक्ट के हेर्दै हुनुहुन्छ?
ए हामी चाहिँ कस्तो छ
ए
कमेडी च्याम्पियन जाने भन्ने हल्ला सुनिरहेको छौँ है हामीले यहाँ बुद्धजी।
त्यो अहिले नै भन्दै त हुन्छ।
अहिले नै भनिदिउँ है, सम्पूर्ण हाम्रो दर्शकबिनहरू जो जतिले हामीलाई यति धेरै माया सपोर्ट गरेर चाहिँ होइन यो ठाउँमा ल्याइदिनु भएको छ होइन, यहाँहरूलाई त first of all thank you so much भन्न चाहन्छौँ।
दर्शकवृन्द शुभचिन्तक,
र अब सुमी हामी तिनजना होइन यहाँ छौँ, यहाँ हुनुको कारणै हजुरहरू नै हो होइन, किनभने हामीलाई अगाडि बढाउने भनेको हजुरहरूले हो।
डेफिनेटली हजुरहरूले
हजुरहरूको माया पाए पो हामी हौसलाले अझ गद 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 भएर हामी अझै केही कुरा गर्ने हामीलाई प्रेरणा मिल्छ होइन।
अझै राम्रो गर्छ।
त्यसैले चाहिँ अब मुन्नीको र मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, सुमी पनि यहीँ छ है, सुमी हामी तिनजना पनि अब सहकार्य गर्छौँ। र अहिले चाहिँ मुन्नी र मेरो अब चाँडै नै आउँदैछ होइन, किनभने होइन मिडियामा हामी खुलस्त रूपमा
मुन्नी नरिसाउन हो क्या,
मुन्नी त रिसाउँदैन कि, मुन्नी त अब खुसी हुन्छ।
होइन कि गीतको नाम चाहिँ भने कि
अँ
मुन्नी खासै रिसाउँदैन नि, मुन्नीलाई रिस
मुन्नीको एक जाओस् त एकचोटि, मुन्नी भनिदिनु न एकचोटि हाम्रो गीत कसरी आउँदैछ भनेर भनिदिनु त एकचोटि, तपाईँको भाषामा भनिदिनुहोस् न प्लिज।
बुद्धजी मलाई कन्फ्युज भयो। म्युजिक भिडियो तपाईँको सङ्गीत, तपाईँको स्वर,
अनि ममता गुरुङकै, हाम्रो नेपाल आइडलको ममता गुरुङ, उहाँको पनि छ।
हजुर उहाँको भोकल। नमस्कार सम्पूर्णलाई। अब बुद्धजी, बुद्ध लामा हाम्रो नेपाल आइडलको विनर, त्यसमाथि डान्सिङ विथ the स्टारको फर्स्ट रनर्स अप, त्यसमाथि म रही प्रियाना आचार्य मुन्नी, हामीले छिटै नै एउटा सहकार्य गर्दैछौँ। त्यो चाहिँ एउटा म्युजिक भिडियो हुनेछ। बुद्धजीकै सङ्गीत, बुद्धजीकै स्वर, ममता गुरुङ म्याम सरको के अरे सरी
सर होइन म्याम हौ।
भोकल दिको भोकल। अनि अब छिटै बजारमा आउँदैछ, कृपया हेरेर धेरैभन्दा धेरै माया गरिदिनु। मैले टोन सबै बिर्सिसक्यो, सरी।
त्यसमा डान्स त अभियसली हुन्छ होइन दुईजनाको।
अभियसली हुन्छ। र एउटा कुरा के पनि भन्न चाहन्छु, सुनाउँछौँ हामी है, सुन्नु न के भन्छ अरे, सुमीलाई पनि होइन, सुमी हामीहरू छौँ यसरी छौँ होइन, फेरि यो नभनिदिनुहोस् कि खै सुमीलाई पनि खै यताउता नभनिदिनुहोस् है प्लिज प्लिज, किनभने अब हामी पनि चाँडै नै सहकार्य गर्ने बेलामा छौँ है।
थोरै सुन्न सक्छौँ हामी त्यो गीत अहिले यतिखेर? ल ओके।
चाँडै नै सहकार्य गर्छौँ। बिस्तारै बिस्तारै सबैजना हामी परिवारै हौँ होइन, एकअर्कालाई सपोर्ट गरेर हामी अगाडि बढ्ने हो होइन।
हो नि, भन्यो।
त्यसै गरी चाहिँ हामी अब यस्तै यसरी नै विभिन्न विभिन्न अब एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्छौँ, जोडिन्छौँ जोडिन्छौँ।
अहिले म जोडिएपछि दिदी र म जोडिन सकिन्छ, पछि त्यो त जोडिनै पर्यो,
तिनैजना पनि जोडिन सकिन्छ।
हजुर, हाम्रो म्युजिक इन्डस्ट्रीमा सबैजनासँग जोडिनुपर्छ हो, त्यही हो सहकार्य भनेको नै।
सकिन्छ, जोडिनु पर्छ। परिवार सानो छ।
परिवार सानो छ हामी।
तपाईँहरू डान्सिङ विथ स्टार्सको चाहिँ के मेमोरी एकदम याद गर्नुहुन्छ? तपाईँहरू तिनैजनाको कुरा गरौँ न, तपाईँ एकअर्कालाई सम्झिने चाहिँ, एकअर्कालाई चाहिँ के लिएर के सम्झिनुहुन्छ कि एकअर्कालाई लिएर चाहिँ क्या पछि गएर उहाँको
हजुर
ए के के याद?
यस्तो राम्रो थियो या उहाँको यो सम्झना लागेको थियो यस्तो केही भन्ने?
अब दिदीको त स्योर झुन्डिनेवाला याद हुन्छ, डियरिङ हुन्छ नि, जे पनि आँट्ने। अनि बुद्धजी चाहिँ कस्तो भन्नाले नन डान्सर भएर कहिले डान्स नसिकेको मान्छेले यति धेरै प्रगति देख्दाखेरि चाहिँ ओहो भन्छ नि, प्रोग्रेस पख न, ल ल तपाईँको त्यो भनौँ एकदमै प्रोग्रेस भएको एकदम।
हामी पनि भन्न देऊ न प्लिज, ल भन न। कति सपोर्ट गर्नुहुन्छ हेर्नुहोस् है, यति यही हो के माया भनेको चाहिँ, हामीहरूमा चाहिँ यही हो के माया।
ए हो, हामीले के कमायो भन्दाखेरि तपाईँहरूको मायाको साथ साथ डेफिनेटली एकअर्कामा झन् धेरै माया।
फ्रेन्डसिप।
जाँदा जाँदै हामी बुद्धजीको नयाँ गीत सुन्छौँ अनि बिदा हुन्छ।
नयाँ गीत
हजुर, तपाईँहरूले आउँदो तपाईँको मुन्नी
आउँदो गरेको त्यो त म सेक्रेटली सुनाउँछु है, किनभने म सबैजनालाई यसरी नै बोलाउँछु है, आइदिनुहोस् होला है, सबैजनालाई
त्यो चाहिँ
सुन्नु न बुद्धजी, दुईजना सुन्दरी तपाईँको साथमा हुनुहुन्छ, केही गीत गाओस् न हाम्रो दर्शकको लागि पनि, उहाँहरूलाई डेडिकेट गरेर।
आइदिनुहोस् होला। हजुर
हामी इन्डिङमा छौँ, सकाउन लाग्छौँ इन्टरभ्यू, गीत
गाउँ गाउँ
त्यो टोपीवाला भन्नु
त गाउनै परिहाल्यो नि।
टोपीवाला गाउँ है, किनभने सुन्दरीहरूको लागि, उहाँहरूको लागि र के भन्छ अरे, सरी के भन्छ अरे, उहाँहरूको लागि र सम्पूर्ण नेपालको लागि होइन गीत गाउन चाहन्छु।
हामीलाई भन्दा पनि नेपाल।
राष्ट्रिय गीत भन्दा नि हुन्छ त्यो गीतलाई।